क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, बहस, जानकारी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको इनर्जी फोकसमा भने अहिले ऊर्जा क्षेत्रमा विश्वमा प्रादुर्भाव भइरहेका नयाँ नयाँ प्रविधिहरूको नेपालमा प्रयोग, यसको प्रयोगको आवश्यकता, नेपालमा नयाँ प्रविधिका बारेमा भइरहेका शोध कार्य, यिनका आर्थिक पक्ष लगायतका विषयमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका डिन, जो ऊर्जाका बारेमा विशेष जानकार हुनुहुन्छ, प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य आज हामीसँग हुनुहुन्छ। यसैगरी अर्का अतिथि हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान प्रविधि विभागका प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकाल, जसले यो ऊर्जाका विभिन्न पक्षमा अहिले शोध कार्यहरू पनि गरिराख्नु भएको छ। उहाँहरू दुवैजना आजका हाम्रा अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
ढकाल डाक्टर साहब, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पहिलो प्रश्न म त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य सरबाट सुरु गर्न चाहन्छु। अहिले डाक्टर साहब, जस्तो ऊर्जा क्षेत्रमा नयाँ नयाँ प्रविधिहरू जुन संसारमा आइराखेका छन्, तिनको नेपालमा प्रवेशको अवस्था कस्तो छ? हामी यी नयाँ प्रविधिहरूलाई चाँडो चाँडो अवलम्बन गरिराखेका छौँ कि कस्तो कस्तो देखिन्छ? नयाँ प्रविधिको उपयोगबाट हाम्रो ऊर्जा क्षेत्रको इफिसियन्सी, यसको उपादेयता, यसको लागतको पक्ष, यसको सर्वसाधारणलाई पुग्ने फाइदातर्फ कति काम भएको देखिन्छ डाक्टर?
वास्तवमा ऊर्जाका दुई पक्ष हुन्छन्, एउटा कन्भेन्सनल इनर्जी हैन, अर्को चाहिँ नवीकरणीय ऊर्जा। अब कन्भेन्सनल इनर्जी भन्नाले अब पेट्रोलियम पदार्थ भयो हैन, त्यसबाट निस्किने पावर प्लान्ट, यिनीहरूलाई लिइन्छ। त्यो सबै कुरा हामीलाई थाहा भएकै कुरो। पछिल्लो समयमा जुन चाहिँ यो फ्युल क्राइसिस भइसकेपछि, विश्वमा फ्युल क्राइसिस भइसकेपछि अब नवीकरणीय ऊर्जाको चाहिँ प्रारूप गर्नुपर्छ भन्ने सबै राष्ट्रले त्यसमा ध्यान पुर्याएका थिए। अहिले होडबाजी चाहिँ रिन्युएबल इनर्जी, नवीकरणीय ऊर्जाको चाहिँ प्रयोगमा छ। त्यसकारण नेपाल पनि नवीकरणीय ऊर्जाको एकदमै सबल पक्ष रहेकोमा चाहिँ यहाँ विगत 25-26 वर्ष अगाडिदेखि यो चाहिँ टेक्नोलोजी हामीले अपनाउँदै आएका छौँ। अब नवीकरणीय ऊर्जा भन्नाले के हो भन्दाखेरि सौर्य ऊर्जा, वायु ऊर्जा, जल ऊर्जा हैन, त्यस्तै जियोथर्मल इनर्जी, यी सबै चाहिँ नवीकरणीय ऊर्जाहरू हुन्। अब नेपाल सरकारले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत यसको प्रवर्धन कार्यहरू भइरहेछ र साथसाथै यो टेक्नोलोजीको प्रवर्धनको लागि चाहिँ विश्वविद्यालयहरूमा यसको व्यापक पढाइ र अनुसन्धान भइरहेछ। अब हामी सबैलाई थाहा भएकै कुरो हो, नेपाल जस्तो देशमा जुन जुन जियोग्राफिकल्ली हैन धेरै गाह्रो ठाउँ हो, त्यहाँ चाहिँ ग्रिड, राष्ट्रिय ग्रिड प्रणाली सबै ठाउँमा पुर्याउन निकै गाह्रो छ। त्यस्तो अवस्थामा हामीले हाइड्रो पावरको प्रचुर मात्रामा विकास गरिए तापनि त्यसबाट उत्पादन हुने बिजुली गाउँ गाउँमा पुर्याउन सक्दैन। त्यसको लागि चाहिँ हामी साह्रै ऊर्जामा विकसित, निर्भर, के अरे आत्मनिर्भर हुँदाहुँदै पनि हाम्रो जियोग्राफिकल कारणले ठाउँ ठाउँमा बिजुली पुर्याउन चाहिँ हामीले अझै आइसोलेटेड मोडका चाहिँ ऊर्जाका आवश्यक हुन्छ।
एउटा जस्तो डाक्टर साहब, जलविद्युतमा जुन प्रविधि हामीले प्रयोग गरिराखेका छौँ, नेपालले प्रयोग गरिराखेका छ, सरकारले अब निजी क्षेत्रले प्रयोग गरिराखेका छ, त्यो अन्तर्राष्ट्रिय स्तरकै हो। अन्तर्राष्ट्रिय जगतमा जुन यसमा पनि प्रविधिको विकास भइराखेको छ, त्यो नै यहाँ प्रयोग भइराखेको हो।
अब प्रिन्सिपल्ली हामीले चाहिँ जलविद्युतमा प्रयोग गर्ने चाहिँ टेक्नोलोजी र अरूले प्रयोग गर्ने टेक्नोलोजी एउटै हुन्। खालि त्यसको अब क्वालिटीमा, फिनिसिङमा, स्केलमा मात्र फरक हो, हैन। अब विशेष गरी चाहिँ high head hydro power plant भनिन्छ हैन। हाई हेड हाइड्रो पावर प्लान्टमा चाहिँ इम्पुल्स टर्बाइन भनेर यो पेल्टन टर्बाइनहरू प्रयोग गरिन्छ भनेदेखि लो हेड हाइड्रो पावर प्लान्ट जहाँ चाहिँ फ्लो बढी हुन्छ, त्यस्तोमा चाहिँ फ्रान्सेस टर्बाइनहरू होइन, रियाक्सन टर्बाइनहरू प्रयोग गरिन्छ।
हजुर,
हामीले गर्ने पनि त्यही हो, अरू विकसित राष्ट्रले गर्ने पनि त्यही हो। त्यसको अब मेसिनको प्रोडक्सनमा, त्यसको क्वालिटीमा, फिनिसिङमा, रिलायबिलिटीमा चाहिँ फरक हुन सक्छ, हजुर।
फरक हुन सक्छ, त्यसले त्यसको इफिसियन्सी उत्पादकतामा केही फरक पार्न सक्छ होइन?
इफिसियन्सी, त्यसकारण म्यानुफ्याक्चररहरूको इफिसियन्सी उनीहरूले क्लेम गर्छ, त्यो अनुसारको धेरै इफिसियन्ट प्रोडक्टहरू चाहिँ धेरै महँगा हुन्छन् होइन।
हजुर हजुर
अब इफिसियन्ट त्यति क्लेम नगरेका प्रोडक्टहरू चाहिँ सस्तो हुन्छन्। त्यसकारण हामीले पावर प्लान्टहरू डिजाइन गर्दाखेरि, आयोजनाहरू डिजाइन गर्दाखेरि कुनमा इकोनोमिक एनालाइसिस गर्नु पर्यो, कस्ता खाले चाहिँ मेसिन राख्यो भने हाम्रो चाहिँ इकोनोमिकली हामी चाहिँ फाइदामा पुग्छौँ भन्ने हिसाब गर्नुपर्छ।
हजुर हजुर हजुर। यसमा जस्तो डाक्टर साहब, अब अघि डाक्टर साहबले भन्नुभयो जस्तो प्रविधि त आयो, थुप्रै खाले प्रविधिहरू छन् संसारमा, यसमा हामीलाई कुन प्रविधि सबैभन्दा बढी उपयोगी भन्ने निर्क्योल गर्न कति कठिन छ डाक्टर?
अब विशेष गरेर नेपाल एउटा डाइभर्स, एकदम फरक फरक भौगोलिक परिसंरचनामा बनेको देश भए हुनाले हामी के भन्न सक्छौँ, यहाँबाट निस्किएका नदीको प्रकृति फरक छ, बहावको गतिहरू फरक छन् होइन, त्यहाँ निस्कने सेडिमेन्टहरू फरक छन्।
हजुर, फरक छ।
तपाईँ हामी हेर्दै जाने हो भने कुनैमा बढी सिल्ट थुप्रने, कुनैमा ढुङ्गाहरू बगेर आउने, यस्ता प्रकृतिहरू फरक फरक भएको कारणले गर्दा हाम्रो देशको भौगोलिक बनावट अनुसार र त्यहाँ पानीमा हुने केमिकल एनालिसिस सहित एउटा जियोलोजिकल जियोमर्फोलोजिकल एनालिसिस गर्दै हामीले कमसेकम हाम्रो देशको पूर्वाधारलाई सुहाउँदो खालको त्यस्ता उपकरणहरू बनाउनु पर्ने हुन्छ।
हजुर
र त्यही विषयमा यो हाइड्रोको विषयमा केन्द्रित भएर चाहिँ नास्टले अहिले टर्बाइनहरूको इफिसियन्सी कति छ, हामीले क्लेम गरेको टर्बाइनहरूको साँच्चै इफिसियन्ट छन् कि छैनन् भन्ने हिसाबमा टेस्ट गर्नको लागि ठुलो जलविद्युत जलगृहलाई नसके पनि हामीले स्मल सम्म अथवा लघु जलविद्युत परियोजना आयोजनाहरूलाई चाहिँ टेस्ट गर्न सकिने खालका एउटा डिभाइसहरू, उपकरणहरू राखेर हाम्रा इन्जिनियरहरूलाई अनुसन्धानमा लगाएका छौँ।
हजुर हजुर
त्यसैले गर्दाखेरि अब हामी त्यहाँभित्र सँगसँगै हामी देशमा एउटा राष्ट्रिय क्षमताको पनि अभिवृद्धि गर्नुपर्ने जरुरी हुन्छ। हाम्रो प्राविधिकहरू हाम्रै देशले उत्पादन गर्नुपर्ने हुन्छ। उत्पादन मात्रै गरेर भएन, अहिलेको समस्या भनेको हामी बाहिर पठाइराखेका छौँ, उहाँहरूलाई रोक्नु पनि आवश्यकता छ। त्यसैले राष्ट्रिय आवश्यकता बमोजिम नेपालका वैज्ञानिकहरू, नेपालका प्राविधिकहरू नेपालको हावापानी र नदी सुहाउँदो हुने हिसाबले र आफ्नो ऊर्जा, आफ्नो आवश्यकता महसुस गर्ने, जो भित्रैदेखि आत्मैदेखि एउटा महसुस गर्ने खालको प्राविधिकहरू देशैमा उत्पादन गर्न सक्यौँ भने चाहिँ बल्ल हामी देशलाई आत्मनिर्भर बनाउन सक्छौँ भन्ने लाइनमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले काम गरिराखेको छ र गर्नुपर्छ भन्छु म।
हजुर, म फेरि आउँछु डाक्टर साहब। एउटा डाक्टर साहब, जस्तो अब जनशक्तिको कुरा जुन डाक्टर साहबले उठाउनु भयो, हाम्रो प्राविधिक जनशक्ति चाहिँ अब क्रमशः हाम्रा आवश्यकताहरू परिपूर्ति गर्न क्रमशः सक्षम हुँदै गएका हुन् डाक्टर साहब।
हो,
जस्तो इन्जिनियरिङ अध्ययन संस्थानमा अब छुट्टै ऊर्जा अध्ययन केन्द्रै भयो, यसबाट नै उत्पादन भइराखेको छ। प्राविधिक दक्ष जनशक्तिको हिसाबले हामी करिब करिब अब राम्रै अवस्थामा हौँ।
हामी प्राविधिक जनशक्ति उत्पादन गरेको इतिहास चाहिँ त्यति लामो भइसकेको छैन।
हजुर हजुर,
त्रिभुवन विश्वविद्यालय जुन जेठो विश्वविद्यालय हो, एउटै एकल विश्वविद्यालय थियो।
हो हो हो
त्यस अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थानले प्राविधिक जनशक्ति उत्पादन गर्न थालेको पनि धेरै भएको छैन हैन।
हो,
अब 1930तिर चाहिँ सुरु भएको हो। टेक्निकल स्कुलबाट त्यसपछि टेक्निसियन प्रोडक्सन गर्दै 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 डिप्लोमा लेभलका ओभरसियर प्रोडक्सन गर्दै 1994मा मात्र आएर सबै विषयमा यो चाहिँ इन्जिनियर उत्पादन गर्ने काम थालिएको हो।
हजुर,
त्यसभन्दा अगाडि हामी इन्जिनियरिङ पढ्न सबै विदेशै जानु पर्थ्यो हैन।
हो हो हो,
अब त्यसपछि इन्जिनियरिङ अध्ययन संस्थानले सबै विषयमा BE स्नातक तह चाहिँ सबै अहिलेसम्ममा चाहिँ 10वटा विषयमा चाहिँ यसले चाहिँ अध्यापन गर्दै आएको छ, प्रदर्शन गर्दै आएको छ। त्यसपछि खुलेका विश्वविद्यालयहरूले पनि यो इन्जिनियरहरू उत्पादन गर्न आएका छन्। अबको केसमा हामीले राष्ट्रलाई चाहिने जनशक्ति, उच्चस्तरीय जनशक्ति चाहिँ उत्पादन गर्न सकेका छौँ। हाम्रै विद्यार्थीहरू चाहिँ नेपालमा एकदमै राम्रो काम गरिरहेका छन्। नेपालमा मात्र नभएर विश्वका ठुलै युनिभर्सिटीहरूमा चाहिँ राम्रो राम्रो प्रोफेसर भइसकेका छन्। त्यसकारण जनशक्ति उत्पादन गर्ने क्षमताको हिसाबले नेपाल चाहिँ एकदमै सक्षम भइसकेको छ, होइन?
हजुर,
किनभने अब हाम्रा ग्रेजुएट्सहरूलाई चाहिँ फोकस गर्न चाहिँ विदेशी विश्वविद्यालयहरूबाट यहाँ चाहिँ एकदमै ओहिरिरहेका छन्। हामी जस्तो इन्जिनियरिङ अध्ययन संस्थानसँग त अहिले चाहिँ ठुल्ठुला विश्वविद्यालयहरूबाट, ठुल्ठुला अन्तर्राष्ट्रिय कम्पनीहरूबाट चाहिँ सम्झौता गर्न आइरहेका छन्, जुन चाहिँ उहाँहरूलाई आवश्यक पर्ने उच्चस्तरीय जनशक्ति र रिसर्चरको रूपमा मास्टर्स पिएचडीमा एनरोल गर्नको लागि चाहिँ अब हार्वर्ड विश्वविद्यालय, एमआइटी जस्तो, अस्ट्रेलियाको university of New South Wales जस्तो, टोकियो युनिभर्सिटी जस्तो अहिले आइरहेछ।
जनशक्ति। हजुर,
आजै पनि एकजना चाहिँ अब आउँदो शुक्रबार एकजना जापानको एकदमै ठुलो रिक्रुटमेन्ट कम्पनीको सिइओ चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानमा आउँदै हुनुहुन्छ, होइन? त्यहाँ चाहिँ हाम्रा जनशक्ति एकदमै
भनेपछि माग, हाम्रा प्राविधिकहरूको माग र उहाँहरूको स्तर चाहिँ राम्रो हुँदै गयो होइन भनेपछि।
अहिले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्नुभयो भने अब यी पश्चिमी देशलाई छाडेर होइन, विकासोन्मुख देशहरूमा पनि हेर्नुभयो भने अब अफ्रिकाको धेरै देशहरूमा होइन, अब मिडल इस्टमा हाम्रा इन्जिनियरहरूले राम्रो काम गरिरहेका छन्, होइन?
हजुर,
हामी हाम्रै देशमा मात्र राम्रो काम गर्न सक्दैनौँ, बाहिर चाहिँ राम्रो गर्न सकेका।
बाहिर गएर काम गर्न चाहिँ सम्भवतः वातावरणले नै हुनसक्छ।
त्यसकारण त्यही के यहाँ चाहिँ अब व्यवस्थापनको कुरा, प्रशासनिक कुरा चाहिँ केही मोडालिटीहरू चाहिँ नमिलिरहेको जस्तो देखिन्छ। म एउटा कुरो चाहिँ के भन्न चाहन्छु, अब हाइड्रो पावरकै अघि कुरा गर्दाखेरि विकसित देशमा चाहिँ लगाइने टेक्नोलोजी र हाम्रो टेक्नोलोजीमा के फरक छ भन्दाखेरि अवश्य पनि हाम्रो जियोग्राफिकल कन्डिसन फरक फरक छ, होइन? जियोग्राफिकल मोर्फोलोजी फरक फरक छ। हाम्रा यो नदी नालाहरूमा चाहिँ यो बालुवाको कण चाहिँ मिसिएको हुन्छ, त्यो कणले गर्दाखेरि हाम्रा टर्बाइनहरू चाहिँ चाँडो खिइन्छन्।
हो,
चाँडो खिएपछि त्यसले इफिसियन्सी, एक त इफिसियन्सी घटाउँछ, अर्को चाहिँ त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ।
हजुर,
त्यो कुरो चाहिँ अरू अब नर्वे जस्तो देशमा भयो, त्यहाँ चाहिँ त्यस्तो समस्या छैन, होइन?
अरू देशमा त्यसमा। हजुर
त्यसकारण हामीलाई आवश्यक टेक्नोलोजी हामीले चाहिँ अनुसन्धान गर्दै आएका छौँ। उत्तराखण्ड विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले यसमा गहिरो रूपमा चाहिँ अध्ययन गरिएको छ, धेरै अनुसन्धान गरिएको छ, कस्ता खाले टर्बाइनहरू चाहिँ नेपालको लागि आवश्यक छ, के गर्दा चाहिँ इकोनोमिकल्ली फिजिबल हुन्छन् भन्ने चाहिँ अध्ययन गरिएको।
हजुर, अध्ययन। हजुर डाक्टर साहब, एउटा जस्तो अब यहाँहरू त अब विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, त्यो पनि प्रविधि विभागको प्रमुख हुनुहुन्छ डाक्टर साहब।
हजुर हजुर
के यो हाम्रो प्रज्ञा जुन प्रतिष्ठान छ, प्रविधि प्रज्ञा प्रतिष्ठान, यसले खास गरी ऊर्जा क्षेत्रमा
हजुर,
कस्तो खालको अनुसन्धान गरिराखेको छ र बाहिर जुन प्रविधिको विकास भइरहेछ त्यसलाई समेत अवलम्बन गरेर हामीलाई सुहाउँदो प्रविधिको विकासमा भइरहेको अनुसन्धान कस्तो छ, यो कति जरुरी छ डाक्टर साहब?
ओके, हस्। हामी अब मैले अहिले मोटामोटी कुरा राखेँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान भनेको नेपाल सरकारको एउटा प्राज्ञिक काम गर्ने, अनुसन्धान गर्ने, पोलिसीमा पनि काम गर्न सक्ने एउटा म्यान्डेट पाएको सरकारी संस्था प्रतिष्ठान हो। र यसले विभिन्न विश्वविद्यालयहरूलाई विज्ञान र प्रविधिमा एउटा आफ्नो छाता को भित्र राखेर अनुसन्धान गर्न सक्ने, आफ्नो प्रभाव चाहिँ विस्तार गर्न सकिने पनि म्यान्डेट भएको कारणले गर्दा हामीले विभिन्न विश्वविद्यालयहरूसँग पनि सहकार्य गरिराखेका छौँ। र त्यो सँगसँगै अहिले हामीले विशेष गरेर वैकल्पिक ऊर्जासँग सम्बन्धित विभिन्न विधामा अनुसन्धान गरेका छौँ।
हजुर हजुर,
एउटा मुख्य आजको विषयवस्तुसँग जोडिएको विषयलाई जोड्दाखेरि त्यो भित्र हामीले विशेष गरेर सौर्य ऊर्जामा अलि बढी अनुसन्धान गरेका छौँ। सोलर सेलमै गएर हामीले अहिले अनुसन्धान गर्न सक्ने राष्ट्रिय परिवेश छैन, त्यस कारणले गर्दा त्यसमा भन्दा पनि अलिकति त्यसको पेरिफेरियल पाटोहरू र त्यसलाई अहिले हामीले सोलरको जुन डस्टको कारणले गर्दा इफिसियन्टली हामीले युज गर्न सकिराखेका छैनौँ, त्यसलाई कसरी रिमुभ गर्न सकिन्छ, फ्याब्रिकेसन मोडेलमा कसरी जान सकिन्छ र त्यस्तै गरेर इन्स्ट्रुमेन्टेसन अथवा त्यो कम्प्युटराइज सिस्टममा कसरी जोड्न सकिन्छ भन्ने विधामा अनुसन्धान गरिराखेका छौँ सोलर सेक्टरको केसमा चाहिँ।
हजुर हजुर हजुर
त्यसपछि जैविक ऊर्जामा हामीले अहिले एकदम एग्रेसिभली काम गरिराखेका छौँ। जस्तै हामीले अब पहिला धेरै अगाडिदेखि सुनिराखेका थियौँ सजीवनको तेलबाट गाडी चल्छ, डिजेल बनाउन सकिन्छ भन्ने हिसाबमा धेरै हल्ला भए।
गाडी चल्छ, हो हो हो,
हल्ला भइसकेपछि 1-2 वर्ष काम गरेर फेरि त्यो पनि ओझेलमा पर्यो। र तर हामीले अहिले के गरिराखेका छौँ भने त्यसलाई ओझेलमा पर्नुपर्ने विषय पनि होइन। संसारभरि जब बायोडिजेलमा गाडीहरू चल्छन् भने हामी किन उल्टो बाटोमा हिँडिराखेका छौँ, हामी किन पेट्रोलियम डिजेलमा मात्रै जाने भन्ने हिसाबले चाहिँ त्यसलाई कस्ट इफेक्टिभ बनाउनको लागि कसरी मूल्य घटाउन सकिन्छ भन्ने हिसाबमा हामीले रेस्टुरेन्टबाट निस्कन सक्ने अथवा निकाल्नु पर्ने खालका प्रयोग भइसकेका तेलहरूलाई बाहिर निकाल्यौँ, त्यसलाई डिजेल बनायौँ। र हाम्रो अध्ययनले के देखायो भने 28वटा मात्रै हामीले पार्टी प्यालेसमा मात्रै गयौँ, त्यसको अध्ययन गर्दा 11 लाख लिटर चाहिँ निस्कँदो रहेछ एक वर्षमा है। त्यति ठुलो पैमानाको तेललाई डिजेल प्रयोग भएको तेल,
प्रयोग भएको डिजेल, हजुर, तेल,
तेल,
खाने तेल जसलाई डिजेल बनाउन सकिन्छ, 1 लिटर तेल भयो भने 1 लिटर डिजेल बन्छ र त्यस्तो खालको तेल चाहिँ हामीले प्रयोग गर्न सकिने हामीले देख्यौँ।
खाने तेल, हजुर, डिजेल बन्न सकिन्छ, हजुर हजुर हजुर
र त्यो सँगसँगै अहिले 5 अरब टनभन्दा बढी डिपोजिट भएको क्याटालिस्ट नेपालमै पाइन्छ जसले त्यो तेललाई डिजेल बनाउन सक्छ। अहिले हामीले त्यसैमा अनुसन्धान गरिराखेका छौँ, एउटा एकदम प्रखरताका साथ प्रमुख भूमिकाका साथ त्यसमा अनुसन्धान गरिराखेका छौँ।
हजुर
र अस्ति भर्खर ऊर्जा मन्त्रीज्यूलाई नास्टमै बोलाएर हामीले एउटा कार्यक्रम पनि आयोजना गरेका थियौँ। ज्याट्रोपा मर्यो अथवा फेल भयो अथवा यो हुँदो रहेछ भन्ने लेभलमा होइन कि यसलाई रिभाइभ गर्नुपर्ने जरुरी छ। हिजोका कमी कमजोरीहरूलाई चिर्दै अगाडि बढौँ, यसमा समस्या छन् भने त्यसमा पनि अनुसन्धान गरौँ। म बाई प्रोफेसन केमिकल इन्जिनियर भएको नाताले यसलाई कसरी हामीले परिणत गर्न सक्छौँ, बायोडिजलमा कसरी मूल्य घटाउन सक्छौँ, त्यो विधामा अनुसन्धान गर्न सकिने भएको कारणले गर्दा यसलाई मूल्यमै हामीले चित्त बुझाउने हिसाबले अथवा करिब करिब हामीले अहिले मूल्य पनि निर्धारण गरेका छौँ। प्रयोगशालामा निर्माण गरिएको डिजेलको मूल्य 107 रुपियाँ पर्ने गरेर हामी उत्पादन गर्न सक्दा रहेछौँ। यसको अर्थ हामी कमर्सियल स्केलमा गयौँ भने त्यसको मूल्य डिजेलको हाराहारीमा लिएर आउनलाई अझै सकिन्छ।
हजुर, त्यसको क्वालिटी स्तर बराबरै हो, बराबर, हजुर हजुर
बराबर हामीले त्यो ASTM स्ट्यान्डर्ड भन्ने हुन्छ, त्यो अमेरिकन स्ट्यान्डर्ड अन्तर्गतकै सबै प्रोटोकल फलो गरेर टेस्ट पनि गरेका छौँ। त्यसलाई हामीले जेनेरेटरमा पनि प्रयोग गऱ्यौँ, गाडीमा पनि प्रयोग गऱ्यौँ। तर अनफर्चुनेटली कुनै कुनै टेस्ट गर्नको लागि आवश्यक पूर्वाधार नभएकै कारणले गर्दा जस्तो octane value, cetane value, sulphur content आदि इत्यादि ठ्याक्कै आइडेन्टिफाई गर्न नसके पनि त्यहाँबाट निस्किएको जुन ASTM standard छ त्यो प्रोटोकल चाहिँ मिट गर्ने हिसाबले निकालेका छौँ।
हजुर,
अब कहिलेकाहीँ अब सर्वसाधारणलाई चाहिँ के अनौठो लाग्छ भने यो तेलबाट कहाँ डिजेलको काम गर्छ भन्ने लाग्न सक्छ।
हो हो हो,
म उहाँहरूलाई पनि के प्रश्न पार्न चाहन्छु भने त्यो तेलबाट बनाइएको बायोडिजल ठ्याक्कै डिजेल जस्तो आकारमा प्रकारमा हुँदैन, तर त्यसले काम चाहिँ ठ्याक्कै डिजेलकै गर्न सक्छ। र त्यसले अझ के गर्छ भने त्यहाँभित्र आफै तेलभित्रै अक्सिजनको मात्रा धेरै भएको कारणले गर्दा बाहिर टेल पाइपले फाल्ने धुवामा करिब 60% जति कार्बन अथवा त्यस्तो कार्बन मोनोअक्साइडको मात्रा घटाइदिन सक्छ।
हजुर,
त्यो लेभलमा वातावरणीय प्रभावलाई सुधार गर्नको लागि काम गर्नेछ। त्यस्तै अर्को म यसमा छोटो कुरा राख्न चाहेँ, अहिले के के भइराखेको छ भन्ने गतिविधिका हिसाबमा।
हजुर हजुर हजुर
अर्को हामीले खेर गएका प्लास्टिकलाई पनि व्यवस्थापन गर्दै त्यसलाई कसरी एउटा मूल्यवान वस्तु निर्माणमा परिणत गर्न सकिन्छ भन्ने विधामा पनि अनुसन्धान गरेका छौँ। पात पतिङ्गरलाई कुहाएर हामीले मिथेन ग्यास आकाशमा उडाइराखेका छौँ, बरु त्यसको साटो अलिकति मल काम लाग्ने खालको मल निर्माण गरौँ भन्दै त्यसबाट कार्बन डाइअक्साइडको मात्रा निकालिदियौँ भने बढी अब जीवन उपयोगी पदार्थ पनि बनाउन सकिने, वातावरणीय प्रभावलाई पनि कम गर्न सकिने यी विधाहरूमा हामीले अहिले प्रखरताका साथ अनुसन्धानहरू गरिराखेका छौँ।
हजुर, यसको आर्थिक पक्षबारे म फेरि आउँछु डाक्टर साहब।
प्लिज। हजुर,
यसभन्दा अगाडि त्रिरत्न सरलाई यो जस्तो अहिले डाक्टर साहबले रविन्द्र ढकाल डाक्टर साहबले उल्लेख गर्नुभयो, सोलरको पनि अलिकति उल्लेख गर्नुभयो, उहाँले अरू इथानलको कुरा उल्लेख गर्नुभयो। सोलरमा डाक्टर साहब नेपालमा उचित प्रविधि अहिले जुन विकास भइरहेछ सोलर इनर्जीमा, ती नयाँ नयाँ प्रविधिहरू भित्रिन नसक्नाले यसबाट जति उपलब्धि हासिल हुनुपर्ने हो, जति फाइदा लिन सक्नुपर्ने हो त्यो नसकिएको र त्यसैका कारण यो सोलर इनर्जी केही महँगो पनि भएको र इफिसियन्ट पनि नभएको, अब विभिन्न समस्याहरू सुनिन्छ सोलर। त्यस्तो हो डाक्टर साहब, केही थप यसमा प्रविधि भित्र्याउन जरुरी देखिन्छ?
त्यस्तो होइन,
हजुर
हामी यो सौर्य ऊर्जा र यो जल ऊर्जामा कुरा गर्दाखेरि जहिले पनि अब इलेक्ट्रिसिटीको टर्ममा हेर्दाखेरि हैन।
हजुर
नेपाल विद्युत प्राधिकरणले लामो समयसम्म अथवा ऊर्जा मन्त्रालय नै भनौँ, लामो समयसम्म हामीले हाम्रो ऊर्जाको निर्भर भनेको हाइड्रो पावर नै हो भनेर धेरै दशकौँ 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 बस्यौँ, हैन।
हजुर, धेरै धेरै, हजुर हजुर
हामीले के चोक्यौँ भन्दाखेरि यो ऊर्जा भनेको एकै खाले ऊर्जामा निर्भर हुनु हुँदैन, यो मिक्स इनर्जी, सम्मिश्रण इनर्जीमा जानु, मिक्स इनर्जीमा जानुपर्छ भन्ने कुरा बिर्स्यौँ।
हजुर,
त्यसकारण पनि जुन बेला हाम्रो चाहिँ यो जलशक्तिबाट उत्पादन हुने ऊर्जा भइएन, होइन, उत्पादन नभएपछि हाम्रो ऊ चाहिँ लोड सेडिङको काममा आएर हामीले खेप्यौँ।
हो
त्यो बेलामा चाहिँ यो इनर्जी मिक्सको कुरामा गरेको भए अरू इनर्जीबाट पनि यसलाई चाहिँ परिपूर्ति गर्न सकिन्थ्यो। त्यसकारण पनि अब सोलर इनर्जी भन्नाले पहिले हामीले के सोच्थ्यौँ भने सोलर इनर्जी भनेको एउटा सानो हो, सानो स्केलको यो गाउँघरमा को लागि मात्र आवश्यक हुने, त्यसको लागि मात्र प्रयोग गर्न सकिने वस्तु हो भन्ने खालको बुझ्यौँ, तर त्यस्तो होइन, होइन।
हो हो,
सो यसलाई चाहिँ लार्ज स्केलमा, हजुर, यो लार्ज स्केलमा हामीले कहिले पनि सोचेनौँ।
यो त बृहत रूपमा 500 500 700 मेगावाट नै निकाल्न सकिने स्थिति आयो। यसमा डाक्टर साहब मैले एउटा सानो, हजुर, एउटा सानो जस्तो अहिले नयाँ विकास भइरहेको सौर्य ऊर्जामा रोबोटको माध्यमबाट जता जता सूर्यको ताप आउँछ त्यतै त्यो प्यानललाई घुमाउने प्रविधिको प्रयोग पनि भइरहेका छन् यहाँनिर।
हजुर, यो प्रयोग पनि कुनै नौलो प्रयोग होइन, हाम्रो लागि नौलो हुनसक्छ, होइन।
हजुर हजुर हजुर,
यो विश्वको अलरेडी इन्डस्ट्रियलाइज कन्ट्रीमा जहाँ पहिले प्रयोग भएछ भने त्यो नौलो कुरो होइन। अब यो एउटा कमजोरी भनौँ कि के भनौँ, होइन, जब घाम लाग्छ त्यस बेला मात्र यसले उत्पादन गर्छ, घाम नलागेपछि उत्पादन गर्दैन।
हो,
यो एउटा सौर्य ऊर्जाको यो अलिकति कमजोरी पक्ष भनेको यो हो।
कमजोरी पछि राति यसको हुन सक्दैन। हजुर, हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
अनि यो हजुर
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा प्रादुर्भाव भइरहेका नयाँ नयाँ प्रविधि, नेपालमा यी प्रविधिको प्रयोग, साथै नेपालमा आफ्नै अनुसन्धानले नयाँ प्रविधि, उपयुक्त प्रविधिको विकासका लागि भएका कामहरू, यसको आर्थिक पक्ष, यसबाट ऊर्जा क्षेत्रको विकासमा पुग्न सक्ने योगदान, अहिलेको अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। र आजको कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान प्रविधि विभागका प्रमुख डाक्टर रविन्द्र प्रसाद ढकाल। केही बेरको विश्रामपछि पनि उहाँहरूसँगको कुराकानीको क्रम जारी नै रहनेछ।